थानकोटमा मोदनाथ प्रश्रित जो पूर्वीय दर्शनका एकजना चिन्तक पनि हुन्छ, अध्ययनशील व्यक्तित्व हुनुहुन्छ, साहित्यकार पनि हो, उहाँ राजनीतिज्ञ पनि हो। उहाँसँग अहिले जुन शहीद सप्ताह चलिरहेको छ, शहीद सप्ताहको विषयमा कुरा गर्नेछौँ, शहीदहरूका विषयमा कुरा गर्नेछौँ र यसका अतिरिक्त नेपालको समसामयिक राजनीतिका विषय, शहीद सप्ताह हुने बित्तिकै समसामयिक राजनीति जोडिने नै भयो, यो विषयमा पनि कुरा गर्नेछौँ। प्रथम उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ प्रश्रितज्यू यहाँलाई।
नमस्कार, धन्यवाद।
शहीद सप्ताह चलिराखेको छ, सुरुवात यहीँबाट गरौँ। छोटो छोटोमा संक्षेपमा तपाईँका फेरि आफ्नै सूत्रहरू छन्, आफ्नै व्याख्याहरू छन्, आफ्नै परिभाषाहरू छन्, होइन? छोटो छोटोमा जाँदाखेरि सबै चिज हामी छुन सक्छौँ। पहिलो कुरा शहीद सप्ताह अनि हामीले जसले चाहिने देशका लागि, होइन, भविष्यका लागि, सन्ततिको भविष्यका लागि आफ्नो ज्यानको एउटा बलिदानी दिए, हाँसी हाँसी फाँसीको सजाय भोग्न तयार भए, ती शहीदहरूले जुन सपना देखेका थिए, आजको राजनीति हेर्दा यद्यपि तपाईँ त अब राजनीतिबाट पनि टाढा हुनुभएको छ के अरे, अहिलेको यो राजनीतिले ती सपनाहरू पुरा गर्नेतिर ध्यान दिएको जस्तो लाग्छ?
माने सबै कुरामा एकदमै शून्यता तरिकाले त हामी बोल्न सक्दैनौँ। अब अहिलेसम्म राजनीतिक क्षेत्रका साथीहरूले सुरु सुरुमा अत्यन्त इमान्दारीका साथ काम गर्नुभएको हो सबै ठाउँमा, किन उहाँहरूले आफू स्थापित गर्नको लागि पनि सकेसम्म धेरै साथीहरूलाई एकताबद्ध गर्नको लागि पनि आफ्ना पार्टीहरूलाई बलियो बनाउनको लागि पनि प्रयत्न गर्नुभएको हो। तर जसरी के हुन्छ भनेदेखि यो दूरी चाहिँ कसरी आयो भनेदेखि केही झगडा पनि छैन, केही पनि छैन। हामी चाहिँ देशको लागि एउटा शहीदहरूको बारेमा आज हामी बोल्दैछौँ, जसले आफूलाई समर्पित गरेर आफ्नो ज्यानै दिएर आफ्नो मृत्युवरण गरेर गइसक्नुभयो। आज उहाँको बारेमा हामी छलफल गर्दैछौँ। उहाँमा कुनै स्वार्थ थिएन, केही चाहिँ झगडा थिएन, त्यति गुटबन्दीहरू पनि थिएन। तर पछिल्लो चरणमा अब हामीले धेरै साना साना गुटहरूलाई मिलाउँदै मिलाउँदै लिएर आएर हामीले नेकपा एमाले भन्ने बनायौँ। पहिले धेरै प्रयत्न गरेको हो। अब त्यसभन्दा अगाडि म झन्डै झन्डै 8 वर्ष जति जेल बसेको थिएँ पुष्पलालजीसँग बस्दाखेरि, र हामीले त्यसलाई एकीकृत गरेर अलि राम्रो स्तरमा माथि नै ल्याएका थियौँ। र एकपटक हामीले राम्रैसँग यो चुनावबाट पनि माने सबै शहीदहरूलाई सम्मान गर्ने प्रक्रियाद्वारा अगाडि बढ्दै यो हाम्रो नयाँ यो चाहिँ जनवादी कार्यक्रमको आधारमा हामी अगाडि बढ्नको लागि प्रेरित भएर काम गर्न थालेका पनि थियौँ। तर त्यतिखेर पनि अब यो यिनीहरूले अलिकति अब हामीलाई उछिन्छन् भन्ने किसिमले अब हामीले 8-9 महिना मात्रै काम गर्दाखेरि ठिकै ठिकै ढङ्गले गएको थियो जस्तो लाग्छ हामीलाई। तर उहाँहरूले चाहिँ के भयो भनेदेखि एक एक हुल निकालेर अब त्यसलाई भाँडभुँड पारिदिनु भयो। अब ठिकै छ, अब यो चाहिँ कमसेकम 4-5 वर्षसम्म काम गर्न पाएको भएदेखि हामी धेरै राम्रो काम गर्थ्यौँ भन्ने हाम्रो योजनाहरू थिए। हाम्रो चाहिँ यो
9 महिने कार्यकालमा कि
त्यही 9 महिने कार्यकालमा। त्यसभन्दा पहिले त अब हामी जेल गयौँ, सबै सङ्गठन गऱ्यौँ, देशभरि गयौँ, सबै देशभरका जनतालाई चाहिँ हामीले चाहिँ जागरुक बनायौँ। म 72 जिल्लामा गएर आफै भाषण पनि गरेको छु। प्रत्येक चाहिँ 2 दिन सङ्गठन
अवसर त के गर्नु तपाईँहरूलाई, तपाईँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीलाई पस्दो रहेनछ, विराट जनमत सहित झन्डै 2/3 बहुमत सहित सरकारमा स्थापित त भएकै हो, यतिखेर अवसर त दिएकै हुन् नि दिने
हो। त्यसो भएर अब हामीले त्यो काम गर्दै थियौँ। अब मानिसहरूलाई ईर्ष्या लाग्यो कि अथवा यिनीहरू अगाडि बढ्छन् र हामी पछाडि पर्छौँ भन्ने एउटा मान्छे स्वार्थ होला। त्यस अनुसारले उहाँहरूले चाहिँ अब एउटा वितण्डा मचाउनु भयो, यो भत्कियो। अब हामीले गर्न थालेका योजनाहरू आधा अधुरा रहे।
र राजनीतिमा यी सबै कुरा स्वाभाविकै मानिन्छ,
स्वाभाविकै मानिन्छन्, स्वाभाविक कुरा हो।
र र शहीदहरूको अवमूल्यन भए जस्तो चाहिँ लाग्छ लाग्दैन? जुन किसिमले चाहिँ नि 7 साल 97 साल भनौँ न, 1997 सालका शहीदहरू, त्यसपछि फेरि थपिँदै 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 अब त हुँदा हुँदा आन्दोलनमा मृत्यु हुनेहरू, सामान्य दुर्घटनामा, आन्दोलनमा त एउटा राजनैतिक उद्देश्य भयो होइन, एक्सिडेन्टमा परेर चाहिँ मृत्यु हुनेहरू पनि शहीद हुँदाखेरि ती शहीदहरू जो साँच्चै देशकै लागि होइन, देशको सुन्दर भविष्यका लागि लडेका थिए, उनीहरूको चाहिँ के होला?
अब के हुन्छ भने उहाँहरूले त सबै चिज छोड्नु हो नि त, किनभने हामीले सबै देशको लागि जनताको लागि जति सङ्घर्ष गऱ्यौँ, अब हामी गयौँ। अब उहाँहरूले आएर त हामीलाई चाहिँ केही गाली पनि गर्नुहुन्न, अरू कसैलाई पनि गर्नुहुन्न। उहाँहरूको चाहिँ अब यहाँ अब अवशेष पनि होइन, उहाँको इतिहास छ, उहाँहरूले गरेका कामहरूको बारेमा जनता बिचमा चाहिँ यो संरक्षण ऊ पनि छ, संस्मरण पनि छ। तर उहाँहरूले त के गर्नुभयो भने उहाँहरूले त आफ्नो काम पुरा गर्नुभयो, किनभने एउटा क्रान्तिलाई उठाउनु भयो होइन, हामीहरू जस्ता मान्छेहरूलाई पनि चाहिँ उहाँहरूले अगाडि बढाउनु भयो। पुष्पलालहरू, तुलसीलालहरू जस्ता चाहिँ ठुल्ठुलो विद्वान भयो। त्यसपछि मनमोहनजीहरूसँग त हामीले कामै गरियो उसमा।
त्यही 9 महिना कार्यकालको कुरै गर्नुभयो तपाईँले,
अनि त्यही 9 महिना भयो। अब 9 महिनामा हामीले जे जे योजना बनाउन थालेका थियौँ त्यसलाई भत्काउनुको लागि साथीहरूको चाहिँ एउटा प्रयत्न लागु भयो। अब उहाँले भत्काउनु भयो र त्यो भत्काइसकेपछि उहाँहरूले चाहिँ कस्तो खडा गर्नुभयो त भन्दाखेरि अहिलेसम्म कुनै त्यो भत्किएको पर्खाल भयो फेरि उठेकै छैन। फेरि अर्कोले चाहिँ 7 महिना भत्काइदिन्छ, अर्कोले 10 महिना भत्काइदिन्छ, 5 भत्केन।
पुरानो भत्कियो नयाँ बनेन।
अहिलेसम्म पनि 5 वर्षसम्मको कार्यकाल कसैले पनि बचाउन सकेन। माने यस्तो अराजक ढङ्गले चाहिँ लाँदाखेरि देशलाई कति नोक्सान भयो भन्ने कुरा त तपाईँहरूले सबैले बुझ्न सक्नुहुन्छ।
तपाईँ काठमाडौँको एउटा कुनामा बस्नु भएको रहेछ, राजनीतिबाट पनि अब एउटा कुनामा बस्नु भएको छ, सक्रिय राजनीति, आफै सक्रिय रहेर क्रियाशील रहेर राजनीति गरिरहेको एउटा सक्रिय राजनीतिक जीवन, र अब कुनामा बसेर परबाट दर्शक भएर हेर्दै गर्दाखेरि त्यो बेलाको र अहिलेको यो राजनीतिको बिचमा यद्यपि केही सङ्केतहरू त तपाईँले दिइसक्नुभयो, अहिले पर कुनाबाट चाहिँ हेर्दा कस्तो लागिरहेछ अहिलेका दलहरूको गतिविधिहरू, राजनीतिको यो अहिलेको कहाँ जाला के होला भन्ने अवस्थाको जुन छ होइन, यो सबै हेर्दा चाहिँ कस्तो लागिरहेछ?
यो अराजकता पनि के भने व्यक्तिवाद हो है। एउटा व्यक्तिले आफूलाई सबैलाई मिल्काएर म माथि जान्छु, म माथि जान्छु भन्ने जुन सोच हुन्छ नि, त्यो सोच भन्ने कुरा नै के हो भने विघटन हो कि होइन।
एक लेभलको व्यक्तिवाद त सधैँ हुँदो रहेछ राजनीतिमा।
अब त्यो ठुल्ठुलो मान्छेहरूले चाहिँ गर्दैनन् नि, गान्धीले चाहिँ त त्यो त कोही जानै खोजेनन् नि होइन।
छोड
तपाईँले गान्धीको बारेमा सुन्नुहुन्छ भनेदेखि बेलायतबाट आएर सुटेड बुटेड भएर चाहिँ नि उनी एउटा बरको पिपलको छायामा बसेका थिए। त्यहाँ उनी बसेका ठाउँमा तल चाहिँ एउटा पोखरी रहेछ, त्यो पोखरीमा चाहिँ एउटा महिलाहरूले गएर त्यहाँभित्र चाहिँ नि ठ्याक्क उहाँ आएर जाँदाखेरि लुगा काटेर नुहाउनु भएर त्यहाँ पसेका रहेछन् तिनीहरू। त्यहाँ पस्दाखेरि धेरै बेरसम्म उनीहरूले हेर्दाखेरि पनि तिनीहरू बाहिर निस्कन सकेनन्। नसक्दाखेरि चाहिँ उनले के गरे भनेदेखि, त्यो नानी हो तिमीहरू त्यहाँ धेरै बेर चिसोमा नबस, बाहिर निस्क भन्दाखेरि तपाईँहरू त्यहाँबाट जाँदासम्म हामी जान सक्दैनौँ भने, किन भन्दा हामी त हाम्रो लुगासित, हामीसँग लुगा छैन, हामी त नाङ्गै बसेका छौँ, तपाईँहरू नगएसम्म हामी चाहिँ त्यहाँबाट बाहिर निस्कन सक्दैनौँ भने। त्यसपछि उनीहरूले त्यो देखिसकेपछि साँझबाट चाहिँ नि गान्धीले हाम्रो देशमा एउटा छुट्टै खालको कपडा लाएर पानीमा पसेर बाहिर आयो, फेर्नेसम्म कपडा छैन भने आजदेखि सुटबुट मैले फालेँ भनेर जीवनभरि उहाँले बरकोट हिँड्नु हो होइन,
पदको आकाङ्क्षा पनि रहेन, मसँग आन्दोलन हाँक्ने क्षमता थियो, व्यवस्थापन गर्ने क्षमता अरूमा छ, अरूले गरून्, छाड्नुभयो।
रहेन भन्ने भयो। अब गान्धी जस्तो मान्छेले त्यति गरिसकेपछि पद पनि छोडिदिने सबै गर्दाखेरि पनि उहाँ त सिङ्गो भारतको चाहिँ त महान व्यक्तित्व हुनुहुन्थ्यो। अहिले पनि हामी उहाँबाट प्रेरित छौँ।
नेल्सन मण्डेला नचाहँदा नचाहँदै आए तर पछि छाडे।
त्यस्तो भयो हो छाडे। त्यसो भएर के हुन्छ भने मान्छेले चाहिँ जब लोभ गर्छ नि, जब लोभ गर्दैन त्याग गरिदिन्छ, त्यत्रो गएर बेलायततिर बसेर दुनियाँभर बसेर त्यत्रो चाहिँ विद्वान भएर त्यत्रो प्रभाव चाहिँ आएको मान्छेले अब त्यसरी चाहिँ गरिदिनु भयो भनेदेखि अब अहिलेको साथीहरूले पनि भनौँ न, अब जस्तो हाम्रो म त जम्मा त्यही 9 महिनासम्म चाहिँ एउटा सरकारमा बसेको हो होइन।
दक्षिण अफ्रिका
त्यसपछि पनि मैले पुष्पलालजीसँग त अब 7-8 वर्षसँगै बसेँ, बनारसतिर गएर अब सबै देशभरि मैले चाहिँ घुमेर सङ्गठन गरेको हो मैले।
हो,
त्यसपछिको कुरामा अब अहिले हाम्रो सन्दर्भमा चाहिँ अरू पार्टीका मान्छेले के गर्छन् कसो गर्छन् भन्ने कुरा भन्दा पनि हामीले आज शहीदको बारेमा कुरा गर्नु कुरा राम्रो कुरा हुन्छ।
त्यो पनि भयो, तर तपाईँ एउटा कुनामा बसेर देशको राजनीतिलाई कसरी निहालिरहनु भएको छ भन्ने कुरो पनि, किनभने तपाईँ त सक्रिय राजनीतिमा ठुलो प्रभावशाली नेता हो नि त एमाले।
ठिकै हो, जति जे जति आफूमा
यो फेरि शहीदसँगै जोडिएका कुरा हुन्।
हो, जे जति कुरा हो, यो सम्पूर्ण देशको पुरानो सत्तालाई फाल्नको लागि राणाशाही फाल्नेको एउटा चाहिँ चरण आयो, त्यसपछि राजतन्त्रलाई चाहिँ फाल्ने चरण आयो। आइसकिसकेपछि एउटा जग बसेको थियो नि, त्यो जग बस्ने कुरामा कमसेकम पनि शहीद के यो सच्चा चाहिँ नेताहरूले के गर्नुपर्छ भने अहिले यिनीहरूलाई 5 वर्ष काम गर्न हामीले दियौँ, त्यसपछि प्रतिस्पर्धासहित हामी फेरि अगाडि बढौँ र त्यसरी गर्दै जाँदाखेरि बल्ल देश अगाडि बढ्छ भन्ने हुन्छ होइन। अब त्यो नगरिसकेपछि त एकचोटि गयो भत्काइदियो, फेरि अर्काले भत्काइदियो भनेपछि त केटाकेटीहरूको चाहिँ लडाबडी जस्तो भयो नि। अहिलेको स्थितिभन्दा जस्तो अब हाम्रै पार्टीभित्रैका पनि नेताहरूले एक अर्कालाई चाहिँ नेतालाई गाली गरेर अब दुईवटा गुटमा चाहिँ कहाँ दुई तिनवटा गुटहरू बनाइदिनु भयो होइन। अब केपी ओलीले राम्रैसँग सबैसँग मिलाएर गएको भएदेखि उहाँलाई मानिराखेका थिए, कसैले पनि चाहिँ गाली गरेका पनि थिएनन्, केही पनि गरेका थिएनन्, आक्षेप पनि केही गरिराखेका थिएनन्।
तर सामान्य असहयोग त हुँदो हो,
अब त्यस्तो त हुँदो होला, जेसुकै होस् न, म यो 5 वर्षसम्म मेरो विभागीय ढङ्गले म राम्रोसँग काम गर्छु।
भइरहन्छ।
मैले गर्दाखेरि त के गरेँ भने तपाईँहरू चाहिँ राम्रोसँग बस्नु साथी हो, आफ्नो विभागीय ढङ्गले तपाईँहरू काम गर्नुहोस्। म शिक्षा संस्कृति समाज कल्याण मन्त्रीको रूपमा बसेको छु। म शिक्षा क्षेत्रलाई पनि राम्रोसँग आधुनिक युगसँग चाहिँ मिल्दोजुल्दो चाहिँ बनाउने प्रयत्न गर्छु। संस्कृतिको क्षेत्रमा पनि नेपाली जनतालाई सबै सांस्कृतिक रूपमा चाहिँ एकताबद्ध गराउने, सबैलाई चाहिँ प्रेरित गर्ने खाले गर्छु होइन। त्यसो भएर चाहिँ यो चाहिँ झै झगडा गर्नुपर्ने आवश्यकता केही पनि छैन, आफ्नो ड्युटी पुरा गरौँ भन्दा भन्दै पनि अब अनावश्यकमा लगेर 8-9 महिनामा लिएर भत्काइदियो आफैले होइन। आफैले भत्काइदियो भनेदेखि त चाहिँ के भयो त, आत्मघाती नै भयो। त्यसो भएर अब त्यो पनि के भयो भने त्यसो अब तपाईँहरू चाहनुहुन्न भनेदेखि अब हामी त्यहाँ किन त्यहाँ गएर फेरि हारगुहार गर्न जानुपर्ने छैन। तपाईँहरू हाम्रो विवेक हो, विश्वका मजदुर हो, एक हौ भन्ने थियो, सिँगै नेपाली जनताहरू एकजुट हौँ अथवा हाम्रो पार्टीका साथीहरू एकताबद्ध भएर जाउँ भन्ने थियो। तपाईँहरू भत्काउन चाहनुहुन्छ भनेदेखि अब चाहिँ म एउटा साहित्यकार हुँ होइन। साहित्यकारको हैसियत त मेरो क्षेत्र त छँदैछ होइन, किनभने मैले पनि हिजो लेखिराखेको थिएँ, आज पनि लेखिराखेको छु। त्यसो भएर म चाहिँ फेरि अब त्यहाँ राजनीतिमा गएर मैले फकाएर सम्झाएर बुझाएर मैले पैसा तपाईँहरूलाई चाहिँ झ्यामझुम दिएर दिने पनि होइन, केही पनि होइन। त्यसो भएर म अब चाहिँ साहित्यको क्षेत्रबाट मैले आफूले जे जति गर्न सक्छु समाजको लागि भनेर म यसरी पन्छिएर बसेँ।
त्यही त, अहिले यहाँबाट हेर्दा चाहिँ कस्तो लाग्छ अहिलेको समसामयिक राजनीति?
होइन, अहिले त के भद्रगोल छ त्यहाँ,
ओलीको मात्र चरित्र चित्रण भयो, यो त समग्र।
होइन सबैको छ, सबैको छ। पार्टी कङ्ग्रेस मात्रभित्र छ, कङ्ग्रेसभित्र पनि तपाईँले कतिवटा गुट देखिराख्नु भएको छ, अरू त छन्, अहिले जिल्ला जिल्लामा छन् होइन, कोहीले विभिन्न चाहिँ गाउँ गाउँमा त्यस्तो भएको छ कि त्यो माथिको नेताहरूले राम्रोसँग चाहिँ जस्तो गान्धीले धोती लाएर हिँड्दाखेरि उनको चाहिँ प्रति समर्पित भएर भारतले कसरी विकास गर्यो ल भन्नुहोस् त होइन। त्यस्तै खालको नेता, त्यागी नेता भएर अगाडि बढिदिएको भएदेखि त देश त धेरै अगाडि बढ्थ्यो। अब हत्तपत्त चाहिँ सत्तामा जानै पर्ने, त्यसपछि जानै पर्ने त पर्दाखेरि पनि केपी ओली र चाहिँ विवादीहरूको चाहिँ जो अहिलेको झगडा भयो, त्यो झगडा भइसकिसकेपछि पनि त्यति नगरेर अझै 5 वर्षसम्म गरिदियो त केही न केही काम त हुन्थ्यो नि त होइन। त्यो त सबै उनीहरूलाई पनि नोक्सान भयो, देशलाई नोक्सान भयो, सबै कुरालाई नोक्सान भयो नि त। अब त्यो त एकदम गलत तरिकाले चाहिँ आफ्नो एउटा राजनीतिक तरिकालाई आफैले अपहृत गरेर आफैले भत्काएर जाने खालकोलाई त के बुद्धिमान भन्ने र
अब फेरि फर्किएर शहीद सप्ताहतिरै जाँदाखेरि तपाईँहरूलाई साहित्यकार, एउटा चिन्तक, एउटा दर्शन को विद्यार्थी पनि होइन, अनि त्यो किसिमको व्यक्तिहरूलाई यस्ता किसिमका सप्ताहहरूले जुन एउटा शून्य समय जस्तो पनि हुन्छ होइन, कस्तो भाव चाहिँ पैदा हुँदो रहेछ भित्रभित्र?
होइन। यो साहित्यकारहरूलाई त के हुन्छ भने यस्तो चिजहरूमा यो त एउटा समय हो। फेरि हाम्रो देशका आजसम्म आफूलाई नेता भनाउँदा, ठुल्ठुला विद्या भनाउँदा, ठुल्ठुला भाषण गर्नेहरू, ठुल्ठुला हाँक हाँक्नेहरू मान्छेहरू जब आफैले आफैमाथि बञ्चरो चलाउँछन् भनेदेखि र आफैले आफैलाई बञ्चरो चलाएर टुक्रा टुक्रा पार्छन् र होइन भने भनौँ न, अहिले एउटा भन्दैखेरि चाहिँ केपीले भन्ने हो भनेदेखि अरूले भन्ने हो भनेदेखि जो गरे अब केपीले चाहिँ अब छोडेर जानु पर्यो होइन, किन अझै 2 वर्ष 1.5 वर्ष त कति समय थियो नि, त्यति समयसम्म त राम्रोसँग काम गरिदियो भए साथीहरू झै झगडा नगरौँ, हामी मेलमिलाप गरेर जाउँ, अरूलाई उदाहरण देख।
त्यही त झगडा लफडा यो मस्तिष्क प्रधानहरूको कुरो भयो, हृदय प्रधानहरूको मनमा चाहिँ यस्ता समयहरूले चाहिँ के चिज चाहिँ लिएर आउँदो रहेछ, कस्ता भावहरू होइन, कस्ता विचारहरू चाहिँ नि लिएर आउँदो रहेछ कि यो फेरि शहीद सप्ताह भनेको हाम्रो झन्डै एक हप्ताको समय छ होइन, यो के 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 कुन किसिमका चाहिँ भावहरू चाहिँ पैदा हुँदा रहेछ?
अनि यो मानिसहरूमा के
मानिलिउ तपाईँकै मस्तिष्कमा यो समयमा चाहिँ के कस्ता विचारहरू खेल्छन्?
अहिले मैले त्यो खेल के राखेको भनेदेखि हामीले जस्तो मैले 2020-22 सालदेखि नै हो होइन, म अहिले 80 वर्षमा आइपुगेँ। अहिलेसम्म आउँदाखेरिसम्म म एउटै पार्टीप्रति प्रतिबद्ध छु होइन। त्यो हामीले पार्टी बनाउनको लागि नै हामीले धेरै धेरै प्रयत्न गरेको, गर्दै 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 हामीले मिलाएको हो। अरू
अहिले त माधव नेपालप्रति सद्भाव अलि बढी छ।
होइन, सद्भाव भन्ने कुरो पनि केही पनि भएन, त्यो बराबर भाव छ। जो जो मान्छेहरू साथीहरू सबै ठिकै ठिकै हुनुहुन्छ भनेदेखि छ। अब उहाँहरूको बिचमा झै झगडा भयो कि त्यो त हामीलाई थाहा छैन होइन, तर त्यसरी फुट्नु चाहिँ साह्रै ठुलो गल्ती भयो, ऐतिहासिक गल्ती भयो, राष्ट्रको लागि पनि ठुलो गल्ती भयो। र प्रत्येक नेताहरू जो जो विभाजित भए नि उनीहरूको लागि चाहिँ भत्काउनेहरूलाई पनि कुनै चाहिँ सन्तोष भएन। अब अरू मान्छेलाई चाहिँ नि फेरि आफै भत्काउँदाखेरि पनि उनीहरू खुसी मनाउनु पर्ने कुरो पनि केही पनि भएन, किन अदूरदर्शिता भइसकेपछि सबै ठाउँमा त बिग्रन्छ। त्यसो भएर अब एउटा दूरदर्शी प्रत्येक चिजमा बरु आफू पछाडि हटेर भए पनि अगाडि बढ्दै जानको लागि सबैलाई मिलाउनको लागि गर्ने जुन प्रयत्न हुन्छ नि, त्यो सच्चा एउटा उत्कृष्ट चाहिँ उच्च स्तरको चाहिँ नेताको चाहिँ चरित्र हुन्छ। तपाईँलाई अप्ठ्यारो पर्छ भने मलाई छोडिदिनुहोस् न, के भयो र होइन। म तपाईँसँग बस्दाखेरि मैले राम्रो काम गरिनँ भने मलाई बिदा दिनुहोस् होइन, मलाई चाहिँ त्यस्तो पदलोभ छैन भन्ने ढङ्गले चाहिँ काम गरेर आफूले सक्ने, तपाईँले भने जस्तै गर्न सके जस्तो पनि तपाईँको मेरो पक्षमा लाग भन्ने होइन। एउटा शब्द छ, म तपाईँलाई भन्छु, तपाईँले मेरो पक्षमा लाग्नुहोस् न भन्ने सिधै के हाम्रो केपी ओलीजीले तपाईँको पक्षमा होइन, म सँगै देशको नेपालको पक्षमा छु होइन। त्यसमध्येमा पनि अरू अरू पार्टीका साथीहरूको पनि त हाम्रै साथी हुन् नि त होइन, उनीहरूले पनि आफ्नो ढङ्गले सोचिराखेका छन्, हामीले पनि सोचिराखेका छौँ। त्यसो भएर तपाईँ हामीले चाहिँ नि यो झगडा गरेर तँलाई मलाई गर मलाई गर नभन्नुहोस्, हामी सबै मिलेर चाहिँ जाउँ भन्ने हो। त्यसपछि हुँदै हुँदै अब उहाँहरूले पनि अब के के गर्नुभयो अनि विघटन भयो। त्यसपछि तपाईँहरूको क्षेत्रमा आफै काम गर्नुहोस्, अब म चाहिँ आफ्नो साहित्यिक क्षेत्र छँदैछ, मैले अलिक त्यो छोडेँ भने म आयुर्वेदिक डाक्टर पनि हुँ, म त्यो पनि गर्न सक्ने मान्छे हुँ। त्यो नभयो भनेदेखि म चाहिँ घरै बस्छु, के भयो त नि, आनन्दै भयो, मलाई पनि केही पिर छैन होइन। दुई चार गाँस खानको लागि चाहिँ मैले आफै पनि कमाउन सक्छु। त्यसो भएर तपाईँहरू सकेसम्म मिल्नुहोस् भन्ने चाहिँ राखेको हो। अब त्यो उहाँहरूले गर्नु भएन, अब त्यो मलाई दुःख लागेको छ, दुःख लागेर के गर्ने र
विशेष गरेर हुन्छ पार्टीकै कुरा गर्नुभयो, तर मैले चाहिँ खासमा हृदय प्रधानहरूको विचारमा यो शहीद सप्ताह जस्ता जुन
हो।
दिनहरू समयहरू आउँछन्, यस्तो समयमा चाहिँ के कस्ता भावहरू आउँछन्?
अब यो छोडिदिउँ, यो अहिलेको चाहिँ नेताहरूको बारेमा कुरा छोडिदिउँ, जसले त्यत्रो धेरै धेरै वीर शहीदहरूले अब आफ्नो ज्यान फालेर होइन, झुन्डिँदाखेरि ल हन मलाई झुन्डा भन्न सक्ने त्यस्ता वीरहरूले होइन, त्यस्तो वीरहरूले देखाएको बाटोलाई हामीले आफ्नो चाहिँ पदलोलुपता गरेर चाहिँ 5 वर्षको लागि सत्तामा टिक्दाखेरि पनि झै झगडा गरेर होइन, जहिले पनि झगडा गरेर धेरै पटक भयो नि त, काङ्ग्रेसभित्र पनि विघटन भयो, सबैभित्र भयो। भन्दा यसो अर्थमा हाम्रो देशका नेताहरू चाहिँ अहिलेसम्म 5 वर्षसम्मलाई पनि धैर्य भएर आफ्नो उद्देश्यलाई र हामीले पूर्ति गर्नै पर्छ भन्ने ढङ्गको चाहिँ त्यसरी देखिएन कि। 5 वर्ष चाहिँ लगभग भनौँ सायद बीपी कोइरालाको बारेमा एकचोटि चाहिँ सायद भइहाल्यो कि क्या हो, नभएदेखि त भएकै छैन धेरै जसो।
त्यही 18 महिना त हो नि।
त्यो 18 महिना भने त्यही पनि त्यही भयो बिपिजीको पनि। त्यसो भएर के भयो भने अब बिपिजीभित्र पनि उस्तै उस्ता खालका मान्छेहरू त छन् नि त्यस्तै। त्यसो भएर अब यो अति महान व्यक्तिहरूले सबैलाई चाहिँ नि पुरै यो भित्रैदेखि प्रभावित गर्न सक्ने मान्छेहरू चाहिँ त्यस्तो हुने बेलामा चाहिँ सायद गान्धी थिए कि होइन, किन आफू त्यति पाखा परेर पनि अरूलाई प्रेरित गर्न सक्ने थिए कि। तर हाम्रो पार्टीभित्र अथवा नेपाली काङ्ग्रेसभित्र पनि पटक पटक फुट भइराख्यो, यता पनि कम्युनिस्ट पार्टीभित्र भइराख्यो। त्यसो भएर उत्कृष्ट खालको र हाम्रो नेपालको देशलाई अझै राम्रैसँगले हाम्रो देशको योजनाबद्ध तरिकाले जानेर हाम्रो सम्पूर्ण प्रारूप चाहिँ जति पनि हाम्रो देशमा सम्पदाहरू छ त्यसलाई उपयोग गरेर जनतालाई चाहिँ नि अत्यन्त प्रेरित गर्ने, विदेश गएर अर्का भाँडा मान्नु नपर्ने त्यस्तो बनाउनुको लागि चाहिँ त गर्नु पर्थ्यो नि त।
त्यति भयो भने शहीदका सपनाहरू, सोचहरू होइन
पुरा हुन्थे। कमसेकम पनि नेपालीहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ राम्रैसँग पढाएर यसै देशमा बसाएर अथवा जाने भए पनि जाउन्, अर्काको देशमै गएर गएर आए सिकेर पनि आउन्, त्यस्तो किसिमको प्रेरणादायी चाहिँ नेतृत्वले गर्दै आएको भए अहिलेसम्म नेपाल धेरै आज एकदम प्रफुल्लित भइसक्थ्यो, फलफुल जस्तै भइसक्थ्यो। अब त्यस्तो खालको नेतृत्व गर्ने क्षमता चाहिँ देखिएन।
म अन्तिममा छौँ हामी, केही सेकेन्ड मात्र, मिनेटभन्दा नि सेकेन्ड मात्र बाँकी छ। पहिलाका शहीदहरू र अहिले जुन अघि नै पनि हामीले थोरै मात्र चर्चा गऱ्यौँ, एक्सिडेन्टमा मृत्यु हुनेहरूलाई समेत शहीदको दर्जा दिने, यसले गर्दाखेरि चाहिँ के अवस्था सिर्जना हुन्छ?
होइन, त्यो त गर्ने होइन नि। त्यो एक्सिडेन्ट भनेको त एउटा दुर्घटना हो, त्यो कसैले गरिदिएको कुरा पनि होइन, होइन।
हल्का फुल्का त्यागको भरमै पनि
त्यो त के हो भने यसलाई चाहिँ नि त्यो शहादतसँग कुरा यसलाई गाँस्नु आवश्यकै पर्दैन। त्यो दुर्घटनाको कुरा त भनेको त एउटा प्राकृतिक कुरा भयो होइन। त्यसो भएर तर पनि उहाँहरूले जो जो प्राकृतिक घटनाहरूमा पर्नुभयो अथवा चाहिँ के छ भने बहिष्कृत हुनुभयो होइन, राम्रो काम गर्दा गर्दै पनि बहिष्कृत हुनुभयो र उहाँहरूले चाहँदा चाहँदै पनि जानुभयो भनेदेखि यो चाहिँ हाम्रो देशको लागि दुर्भाग्यको कुरा हो।
शहीदहरू मात्रै शहीद हुन् भन्ने बुझ्नु पर्यो होइन?
होइन, शहीद भनेको त उसले त म चाहे मरौँ चाहे जेसुकै गरौँ तर हाम्रो देश राम्रो अगाडि जाओस् भन्ने नै हो होइन। त्यो नभइकन अब साना साना कुरा लोभमा गर्ने, यो झगडा तगडा तेरो मेरो गर्न थालिसकेपछि त त्यो त राष्ट्रिय नेता त हुँदैन नि।
हस् प्रश्रितज्यू, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँसँग अलि बस्ने मौका पाएको थिइनँ म होइन, आज तपाईँसँग परिचय भयो, अझ राम्रो परिचय भयो, भेटघाट त भएकै थियो र आज आउनुभयो, धेरै स्वागत छ, धन्यवाद।
धन्यवाद। फेरि विस्तृतमा कुनै दिन फेरि बसौँला, कुरा गरौँला।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, यस किसिमका विभिन्न राजनीतिक, आर्थिक, सामाजिक विभिन्न घटना परिघटनाहरूतर्फ हाम्रो नजर निरन्तर रहने नै छ। अहिलेका लागि भने थप सूचना र समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।